श्रमदान अभियान चलाउने नै माओवादी हो। उहाँले त हर्क साम्पाङलाई माओवादीको ट्रेनमा लानु हो भन्ने मेरो बुझाइ छ। ग्याप भएको अनि त्यो एजेन्डा अपहरण भएको अर्कै ब्रान्ड हो, निलो ब्रान्ड हो निलो।
ब्रान्ड मनोज भट्टराईको ब्रान्ड निलो।
धन्यवाद छ चाहिँ जुन अभियान चलाउनु भएको छ उहाँहरूले, सिङ्गो 19 नम्बर वासीलाई हार्दिक धन्यवाद छ। यो चाहिँ सन्तोषजी, सन्तजी र इस्माइलजीको नेतृत्वमा भएको कार्यक्रममा सिङ्गो 19 नम्बर वासी सहभागी भइदिन पनि म हार्दिक आग्रह गर्छु।
सर, सन्तोषजी चाहिँ हजुरको विरोधी पनि थियो भन्छन् हिजो, के छ सर?
सन्तोषजी मेरो विरोधी कहिले हुनुहुन्न, व्यक्तिगत रूपमा हामी दाजुभाइको सम्बन्ध प्रगाढ छ। कहिलेकाहीँ पार्टीमा एजेन्डाको हिसाबले मासु के को खाने भन्यो भने उहाँहरूमा सल्लाह भयो भने अहिले खसीको सुँगुरको भन्यो त्यसलाई विवाद हुँदैन क्या, त्यसलाई छलफल भन्छ, छलफल।
उहाँले हिजो हर्क साम्पाङलाई श्रमदानमा सघाएको हुनाले चाहिँ मनोज भट्टराई चाहिँ पुरा उहाँसँग चाहिँ नेगेटिभ थियो भन्ने।
कहाँ हुनु नि श्रमदान त चाहिँ तपाईँको सिम्बोलिक रूपमा गर्नुपर्छ भन्ने, श्रमदान अभियान चलाउने नै माओवादी हो। उहाँले त हर्क साम्पाङलाई माओवादीको ट्रेनमा लानु हो भन्ने मेरो बुझाइ छ।
ए भनेपछि यो श्रमदान अभियान चाहिँ माओवादीको थियो, तपाईँहरूले बिर्सेको थियो होइन? बिचमा ग्याप मात्रै भएको।
होइन, हाम्रो बिचमा ग्याप भएको अनि त्यो एजेन्डा अपहरण भएको अर्कै होइन।
यो निलो सर, यो निलो कोट लाउनुको कारण के छ सर?
यो मलाई माया गरेर ड्रेस कोड हो मेरो।
तपाईँलाई साह्रै सुहाउँछ यो कोट लगाएपछि तपाईँ विवादमा पनि आउनुभयो, कार्यपालिका बैठकमा भन्छन् यो कोट तपाईँको हिट छ क्या सर? यो लाउनुको तपाईँको फेभरेट कलर हो हजुरको ब्रान्ड मनोज भट्टराईको ब्रान्ड निलो।
यो विवाद पनि हो, यो माया गर्नेहरूको सिम्बल पनि हो। फेभरेट मेरो ब्रान्ड हो यो निलो ब्रान्ड हो निलो।
आज हामीले नेपाली कम्युनिस्ट पार्टीका जुझारु उम्मेद्वार चाहिँ सूर्यबहादुर भट्टराई मनोजलाई हाम्रो सरसफाइ अभियान ल्याएका छौँ। वास्तवमा यो हामीले राजनीतिसँग नजोडे तापनि चाहिँ माओवादीको पृष्ठभूमि भएको यो सरसफाइ अभियान हो। उहाँलाई मैले यो चाहिँ सरसफाइ अभियानमा विशेष रूपमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ यहाँ।
धन्यवाद, धन्यवाद सर,
ल, अनि उहाँलाई हामीले चाहिँ यो सरसफाइ अभियानमा ल्याउनुको मुख्य कारण चाहिँ के हो भने उहाँले यो सरसफाइ अभियानको एउटा एजेन्डै पनि अगाडि राख्नुपर्छ नेपाली कम्युनिस्ट पार्टीको। यो धरानलाई कसरी सफा यो भएका फोहोर व्यवस्थापन गर्ने कुरामा उहाँले भन्नु नै हुनेछ अहिले। त्यो भएको कारणले गर्दा हामी सरसफाइमा उहाँकै त्यो एजेन्डा भएको कारणले यहाँ जोड्दाखेरि त्यसले सिम्बोलिक अर्थ राख्छ भनेर मैले उहाँलाई जोड्न खोजेको।
धन्यवाद।
अब अर्को कुरा चाहिँ मैले त्यो के पनि गर्न चाहेँ भने जस्तो अब अहिले सामूहिक रूपमा चाहिँ हामीले 127 हप्ता अगाडि बढाइरहँदाखेरि मनोजजी हाम्रो पहिला आएन्द्र विक्रम बेगालाई हामीले बोलाएको बेला आउनु भएको थियो, यो दोस्रो हो। तपाईँलाई स्वागत छ।